नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचनमा अन्तर्घात गरेको भन्दै एमालेका कार्यकर्ताले आफ्नै ओडा इन्चार्ज कुटे। नुवाकोटमा गठबन्धनको क्लिन स्वीप। सिराहामा एमाले पहिलो दल, काङ्ग्रेस र माओवादी शून्य। चितवनमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आग लागि। गिरिराज हारेसँगै मधेसमा प्रतिनिधि सभातर्फ माओवादी शून्य। भावी प्रधानमन्त्रीका लागि पौडेलले थाले दौडधुप। समानुपातिक मतगणनामाथि निगरानी बढाउन सीके राउतको निर्देशन। 31 वर्षपछि कालीकोटमा काङ्ग्रेसको जित। स्याङ्जा घटना, इन्सेकले भन्यो बुथ कब्जाको आरोप पुष्टि हुने आधार छन्। र मेस्सीको गोलसँगै अर्जेन्टिनाको विश्वकपको आशा जीवितै। अब सुन्नुहोस् पूरा समाचार। पार्टीभित्र अन्तर्घात गरी स्याङ्जा क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका उम्मेद्वार नारायण प्रसाद मरासिनीलाई हराएको भन्दै पुतली बजार नगरपालिका 13 का इन्चार्ज लक्ष्मीपति सुवेदीमाथि केही युवाहरूले साङ्घातिक आक्रमण गरेका छन्। पुतली बजार नगरपालिका अभियान पथमा बस्दै आएको सुवेदीको घरभित्रै पसेर शनिबार साँझ युवाहरूले साङ्घातिक आक्रमण गरेको प्रहरीले जनाएको छ। आक्रमणका कारण 39 वर्षीय सुवेदी घाइते भएका छन्। उनको टाउको र शरीरका विभिन्न भागमा चोट छ। सुवेदीको टाउकोमा टाँका लगाइएको छ। जिल्ला अस्पताल स्याङ्जामा सामान्य उपचारपछि थप उपचारका लागि पोखरा लगिएको पारिवारिक स्रोतले जनाएको छ। तर अवस्था भने सामान्य रहेको बताइएको छ। आफ्ना बुवालाई संरक्षण गर्न खोज्दा सुवेदीकी 18 वर्षीय छोरी विनितामाथि पनि आक्रमण भएको छ। उनको टाउको, खुट्टा र शरीरका विभिन्न भागमा चोट लागेको सुवेदी पत्नी जानकीले बताएकी छन्। एमाले तर्फका उम्मेद्वार मरासिनी काङ्ग्रेसका उम्मेद्वार राजु थापासँग पराजित भएपछि अन्तर्घातको आशंकामा एमाले समर्थित युवाहरूले एमाले वडा इन्चार्जलाई कुटपिट गरेका हुन्। सुवेदी एमाले पार्टी कार्यालय नजिकै रहेको एक घरमा बसेर व्यवसाय गर्दै आएका छन्। कुटपिटमा संलग्न रहेको भन्दै डोलबहादुर मल्ल, विष्णुबहादुर थापा र सुनिल गिरी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भएको छ। कुटपिटमा संलग्न युवाहरू फरार छन्। उनीहरूको खोजी कार्य भइरहेको स्याङ्जा प्रहरीले जनाएको छ। नुवाकोटमा सत्ता गठबन्धनले क्लिन स्वीप गरेको छ। 4 प्रदेश सभा तथा 2 प्रतिनिधि सभाको सबै सिटमा सत्तारूढ गठबन्धनका उम्मेद्वारहरू विजयी भएका हुन्। सदरमुकाम विदुर समेटिएको नुवाकोटको प्रतिनिधि सभा 2मा सत्तारूढ गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका अर्जुन नरसिंह केसी विजयी भएका छन्। केसीले 28,107 मत प्राप्त गर्दै विजयी भएका हुन्। केसीका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका सुमन विक्रम पाण्डेले 16,477 मत पाएका छन्। 2074को निर्वाचनमा केसीलाई 10,557 मतले पराजित गरेको नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद खतिवड़ाले यस निर्वाचनमा केसीभन्दा झन्डै आधा कम 15,561 मत पाएका छन्। राप्रपाका जनकबहादुर प्याकुरेलले 1,571 मत पाएका छन्। केसीको राजनीतिक अवधिमा यो पाँचौं विजयी हो। उनी 2038 सालमा सूर्यबहादुर थापा सरकारको स्वास्थ्य राज्य मन्त्री भए। उनी 2038, 2048, 2051, 2070 र 2079को निर्वाचनमा विजयी भए। केसीले 2063 र 2064को निर्वाचनमा पराजित भएका थिए। प्रतिनिधि सभा सदस्यमा विजयी भएपछि केसीले संविधान, गणतन्त्र तथा देशको रक्षाका लागि आफ्नो अभियान जारी रहने बताए। उनले जनताको मागमा आधारित कार्य गर्ने समेत प्रतिबद्धता दोहोर्याए। नुवाकोट 2 को प्रदेशसभा खमा समेत सत्तारूढ दलकै उम्मेद्वार काङ्ग्रेसका बहादुर सिंह तामाङ विजयी भएका छन्। प्रदेशसभामा सत्तारूढ दलका तर्फबाट काङ्ग्रेसका उम्मेद्वार लामाले 17,249 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका विजय सिंह तामाङले 9,124 मत पाए। राप्रपाका रणप्रसाद नेउपानेले 2,665 मत पाएका छन्। नुवाकोट 1 कमा समेत सत्तारूढ गठबन्धनकै उम्मेद्वार राधिका तामाङ दोस्रो पटक विजयी भएकी छन्। प्रदेशमा माओवादी केन्द्रकी तामाङ 16,169 मतका साथ विजयी प्राप्त गरेकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका सुशील कुमार खड्काले 11,357 मत पाएका छन्। राप्रपाका रामु पण्डितले 1,509 मत पाएका छन्। नुवाकोटको दुवैवटै क्षेत्रमा प्रत्यक्षतर्फको सबै परिणाम आइसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालय नुवाकोटले जनाएको छ। प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना कार्य भइरहेको छ।
सिराहामा 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनको तर्फबाट क्षेत्र नम्बर 1 र 2 मा प्रतिनिधि सभा तथा क्षेत्र नम्बर 1 क, क्षेत्र नम्बर 3 क र ख मा प्रदेश सभा सदस्यमा उम्मेदवारी दिएको थियो। नेकपा माओवादी केन्द्रले क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा र क्षेत्र नम्बर 2 क, क्षेत्र नम्बर 4 क मा प्रदेश सभामा उम्मेदवारी दिएको थियो। तर सत्ता गठबन्धनले कतै जित हात पार्न सकेन। अन्तत सिराहामा काङ्ग्रेस र माओवादी शून्यमा सीमित भएको छ। सिराहामा 2 प्रतिनिधि सभा र 3 प्रदेश सभामा निर्वाचित भएका एमाले पहिलो दल भएको छ। 2 प्रतिनिधि सभा र 1 प्रदेश सभा जितेर जसपा दोस्रो दल भएको छ। जनमत पार्टी 2 प्रदेश सभा, एकीकृत समाजवादी र लोसपाले 1-1 प्रदेश सभामा निर्वाचित भएका छन्। सत्ता गठबन्धनका क्षेत्र 3 ख प्रदेश सभामा नेकपा एकीकृत समाजवादीका प्रमोद यादव र क्षेत्र 4 खमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रामबाबु यादव मात्रै निर्वाचित भएका छन्। जनमत पार्टीका क्षेत्र नम्बर 2 कमा सञ्जय कुमार यादव र क्षेत्र नम्बर 4 कमा त्रिभुवन शाह निर्वाचित भएका हुन्। एमाले जसपा गठबन्धनले 4वटै प्रतिनिधि सभा क्षेत्रमा जित हासिल गरेको छ। क्षेत्र नम्बर 1 मा एमालेका रामशङ्कर यादव काङ्ग्रेस पूर्व मन्त्री केन्द्रीय सदस्य पदम नारायण चौधरीलाई 2083 मतान्तरले हराउँदै निर्वाचित भए। यादवले 29,462 र चौधरीले 27,379 मत प्राप्त गरेका छन्। क्षेत्र नम्बर 2 मा जसपाका पूर्व मन्त्री राजकिशोर यादवले काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा पूर्व मन्त्री चित्रलेखा यादवलाई 1150 मतान्तरले हराउँदै जित हासिल गरे। राजकिशोरले 24,178 र चित्रलेखाले 23,028 मत प्राप्त गरिन्। क्षेत्र नम्बर 3 मा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री लीलानाथ श्रेष्ठले माओवादी केन्द्र विश्वनाथ शाहलाई 1182 मतान्तरले पराजित गरे। श्रेष्ठले 28,064 मत पाउँदा शाहले 26,882 मत पाए। क्षेत्र नम्बर 4 मा उद्योगपति जसपाका डाक्टर वीरेन्द्र महतोले जनमत पार्टीका वीरेन्द्र शाहलाई 7,808 मतान्तरले हराउँदै विजयी भए। महतोले 24,102 र शाहले 16,294 मत प्राप्त गरे। यहाँ एकीकृत समाजवादीका पूर्व मन्त्री धर्मनाथ शाह 14,653 मत ल्याएर तेस्रो स्थानमा रहे। प्रदेश सभामा पनि एमाले क्षेत्र नम्बर 1 कमा राजेन्द्र चौधरी, क्षेत्र नम्बर 2 खमा शत्रुघ्न प्रसाद सिंह र क्षेत्र नम्बर 3 कमा मनोज कुमार सिंह निर्वाचित भएका छन्। चितवन स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आगलागी भएको छ। शुक्रबार राति भरतपुर 11 भोजाड स्थित कुमारी चोकमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्क कार्यालयमा आगलागी भएको चितवनका एसपी नवराज अधिकारीले बताएका छन्। शनिबार सटर खोल्दा कार्यालयको कुर्सी र निर्वाचन प्रचारमा प्रयोग गरिएको फ्लेक्स प्रिन्ट जलेको अवस्थामा भेटिएको छ। बाहिरबाट ताला लागेको अवस्था देखिन्छ। एसपी अधिकारी भन्छन्, कसरी आगलागी भयो भन्ने बारे अनुसन्धान गरिरहेका छौँ। आगलागी शुक्रबार राति भएको बताइएको छ। शनिबार कार्यालय खोलेर हेर्दा सामान जलेपछि सो पार्टीले घटनाबारे प्रहरीलाई जानकारी गराएको थियो। कुनै बेला मधेसलाई आफ्नो आधार क्षेत्र बनाएको नेकपा माओवादी केन्द्र यस आम निर्वाचनमा प्रतिनिधि सभातर्फ त्यहाँ शून्य बनेको छ। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका पोखरेल महोत्तरी 1बाट एमालेका उम्मेद्वार लक्ष्मी महतोसँग पराजित भएपछि मधेस प्रदेशमा माओवादी केन्द्र शून्य भएको हो। एमालेका उम्मेद्वार महतो 23,402 मत ल्याएर विजयी भएका छन् भने माओवादी केन्द्रका उपमहासचिव पोखरेलले 22,372 मत ल्याएर पराजित भएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लडेका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव मात्र सर्लाहीबाट विजयी भएका छन्। माओवादी केन्द्रले प्रदेश सभातर्फ भने 4वटा सिट जितेको छ। पर्सा 1 कमा माओवादी केन्द्रका रोहवर अन्सारी, सर्लाही 4 खमा फकिरा महतो, महोत्तरी 1 खबाट भरत प्रसाद शाह र रौतहट 4 कमा युवराज भट्टराई प्रदेशसभा सदस्यमा विजयी भएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल भावी प्रधानमन्त्रीको गृह कार्यमा जुटेका छन्। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि पौडेलले प्रधानमन्त्रीका लागि दौडधुप थालेका हुन्। पौडेलले काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका शीर्ष नेतासँग एक चरण छलफल गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गरिसकेका हुन्। पौडेलले प्रधानमन्त्री निवास बालुवाटार पुगेर देउवालाई भेटेका थिए। काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले भने पौडेलको निवास बोहराटार गएर उनलाई भेटेका थिए। यसैबीच पौडेलले माधव नेपाल र प्रचण्डसँग टेलिफोन संवाद भएको जानकारी दिए। उनीहरूसँगको छलफलमा पौडेलले भावी प्रधानमन्त्रीमा आफूलाई सहयोग गर्न आग्रह गरेको बताइएको छ। पौडेलले भने जनताको चाहना के हो, असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने, अहिले जनभावनालाई कसरी सम्बोधन गर्ने, यी यावत विषयमा छलफल भएको छ। प्रधानमन्त्रीमा नयाँ अनुहार आउँदा जनतामा आशा जागृत गराउन सकिन्छ भन्ने विषयमा सबै सकारात्मक रहेको पौडेलले बताए।
मलाई अगाडि सार्ने विषयमा गठबन्धनका सबै नेताहरू सकारात्मक हुनुहुन्छ। सभापति र विमलेन्द्रजीसँग कुरा भएको छ। पार्टीका अरू साथीहरूसँग पनि छलफल गर्दैछु, उनी भन्छन्। काङ्ग्रेसमा भावी प्रधानमन्त्रीका लागि सभापति देउवा, महामन्त्री गगन थापा, नेताहरू प्रकाश मान सिंह, संसाक कोइराला, शेखर कोइराला लगायत प्रधानमन्त्रीका आकांक्षी देखिएका छन्। गठबन्धन र काङ्ग्रेसका संसदलाई आफ्नो पक्षमा उभ्याउन काङ्ग्रेस नेताहरूको कसरत जारी छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके रावतले समानुपातिक मतगणनामाथि निगरानी राख्न आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले आज लाइभ भिडियो मार्फत आफ्ना कार्यकर्तालाई सो निर्देशन दिएका हुन्। समानुपातिक मतगणनामा धाँधली र अनियमितता भइरहेको खबर जताततैबाट आइरहेको छ। जनमत पार्टीमा परेको मत लुकाउने, रेकर्डमा नदेखाउने जस्ता काम भइरहेकाले त्यसमाथि कडा निगरानी बढाउनुपर्छ, अध्यक्ष रावतले निर्देशन दिँदै भनेका छन्। राष्ट्रिय पार्टी हुने कि नहुने समानुपातिक मतले तय गर्ने भएको हुनाले त्यसमाथि कडा निगरानी गर्नुपर्ने देखिएको बताउँदै उनले जनमत पार्टीले समानुपातिक मत धेरै पाएको छ, त्यो यताउति नहोस्, त्यसमाथि निगरानी गर्नुपर्ने बताउँदै उनले भने, प्रत्यक्षका लागि जसरी मतगणना स्थलमा निगरानी बढाइयो त्यसरी 2-4 दिन मतदान स्थलमै रहन नेता तथा कार्यकर्तालाई उनले निर्देशन दिएका छन्। उनले आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई कसैमाथि कुनै पनि गलत टीका टिप्पणी नगर्न पनि आग्रह गरेका छन्। उनले आफ्ना नेता तथा कार्यकर्तालाई विनम्र रहन आग्रह गर्दै जनतासँग गरिएको बाचा कसरी पूरा गर्ने त्यसमा ध्यान दिन आग्रह गरेका छन्। पछिल्लो 31 वर्षमा मुलुकमा 7वटा निर्वाचन भए। यसअघिका 6वटा निर्वाचनमा कालीकोटमा नेपाली काङ्ग्रेसले एकपटक मात्रै जित हासिल गरेको थियो। विक्रमसम्म 2048 सालमा काङ्ग्रेसका तिलक प्रसाद न्यौपानेले विजयी भएपछि यस क्षेत्रमा काङ्ग्रेसले जित हासिल गर्न सकेको थिएन। तर रोचक कुरा त के छ भने 2048 सालमा काङ्ग्रेस उम्मेद्वार न्यौपानेसँग पराजित भएका हिक्मत बहादुर विष्टले 30 वर्षपछि कालीकोटलाई काङ्ग्रेसलाई जित दिलाउन सफल भए। तत्कालीन समयमा नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार विष्ट काङ्ग्रेसका न्यौपानेबाट 286 मतले पराजित भएका थिए। न्यौपानेले 8008 मत ल्याउँदा विष्टले 7717 मत ल्याएका थिए। यही मंसिर 4 मा सम्पन्न प्रदेशसभा निर्वाचनमा विष्टले कालीकोट प्रदेशसभा 2 सदस्यमा 13,783 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी एमालेका वीरेन्द्र बहादुर बोगटी 5838 मत प्राप्त गरे। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले स्याङ्जामा बुथ कब्जा भएको आरोप पुष्टि हुने आधार भेटिएको बताएको छ। अध्यक्ष डाक्टर इन्दिरा श्रेष्ठद्वारा जारी गरिएको विज्ञप्तिमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलले लगाएको बुथ कब्जाको आरोप पुष्टि हुने आधार भेटिएको उल्लेख गरिएको छ। सो घटनाको अध्ययन गर्न मंसिर 9 गते स्याङ्जा गएको इन्सेकको टोलीमाथि नाम नखुलेका केही व्यक्तिले गरेको अभद्र व्यवहारप्रति पनि इन्सेक खेद प्रकट गरेको छ। अनुगमनका लागि इन्सेकको टोली चापाकोट नगरपालिका 5 स्थित जनसक्रिय आधारभूत विद्यालय चिठी पोखरी मतदान केन्द्रमा पुग्दा केही स्थानीयले तत्कालै फर्कन र भविष्यमा जे पनि हुन सक्ने भन्दै धम्क्याइएको बताएको छ। घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन तथा निर्वाध अनुगमनको वातावरण तयार गर्न निर्वाचन आयोग तथा नेपाल सरकारसँग इन्सेकले आग्रह गरेको छ। शनिबार राति भएको खेलमा मेक्सिकोमाथि 2-0 को जित निकाल्दै अर्जेन्टिनाको विश्वकप यात्रालाई जीवित राख्न अर्जेन्टिना सफल भएको छ। कतारमा समूह सीको पहिलो खेलमा साउदी अरबसँग पराजित भएपछि अर्जेन्टिनाले शनिबारको खेल पनि हारेको भए उसको प्रतियोगिताको सम्भावना समाप्त हुन सक्ने थियो। खेलको 64औं मिनटमा 20 मिटर टाढाबाट गोल गर्दै अर्जेन्टिनाका लागि मेस्सीले गोल गर्नुभएको थियो भने एन्जो फर्नान्डिजले दोस्रो गोल थपेका थिए। मेस्सीले विश्वकप खेलको पहिलो खेलमा भएको हारले कठिन भएको बताउँदै भने, पहिलो खेलमा हामीलाई घाटा भयो, हामीलाई थाहा थियो कि हामीले आज जित्नै पर्छ, हाम्रो लागि अब बल्ल विश्वकप सुरु हुँदैछ। मेक्सिकोले राम्रो खेलेको कारण गोल गर्न निकै कठिन भएको उनको भनाइ थियो। मेस्सीले गरेको गोलले उनले अर्जेन्टिनाका लागि विश्वकपमा 8 गोल र 21 खेलमा उपस्थित जनाउँदै स्वर्गीय डिएगो म्याराडोनालाई बराबरी गरेका छन्। अर्जेन्टिनाले म्याराडोनाको मृत्युको दोस्रो वार्षिकी मनाएको एक दिनपछि यो जित निकालेको हो। 7 पटकका बालन डी ओर विजेता मेसी बाहेक सबैका लागि अवसर प्राप्त भएको जसो देखिने खराब र तनावपूर्ण भिडन्तमा यी गोलहरू गुणस्तरका दुई दुर्लभ क्षणहरू थिए। तर अर्जेन्टिनाले नकआउट चरणमा स्थान पक्का गर्न अझै पनि समूह चरणको अन्तिम खेल पोल्यान्ड विरुद्ध जित्नै पर्ने हुन्छ। मेसीले भने, हामी अहिले छोड्न सक्दैनौँ, अब हरेक खेल फाइनल हो, हामी कुनै गल्ती नगरिकन खेल्नेछौँ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।